गृहमन्त्री गुरुङलाई राजीनामा दिन साम्पाङको सुझाव, विरोध गर्ने चारजना युवा पक्राउ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले गृहमन्त्री सुदन गुरुङलाई पदबाट राजीनामा दिन सुझाव दिएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले गृहमन्त्रीसँग सम्बन्धित विवादहरू बारम्बार सार्वजनिक भइरहेकाले पदमा बसिरहनु उपयुक्त नहुने धारणा व्यक्त गरे। साम्पाङले गृहमन्त्रीबारे हप्तामा 2-3 पटकसम्म नयाँ नयाँ विषय बाहिर आइरहेको भन्दै असन्तुष्टि जनाए। उहाँको जहिले नयाँ नयाँ कुरा सुनिरहन्छौँ, घरि के घरि के भन्ने स्थिति छ, उनले भने। यस्तो अवस्थाले सरकारको छवि र पदको गरिमामा असर पर्न सक्ने भन्दै उनले गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु नै उचित हुने सुझाव दिएका छन्।
जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
यता गृहमन्त्री गुरुङको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका चारजना युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार उनीहरूलाई सिंहदरबार परिसरभित्रबाटै नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार ती युवा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अगाडि पुगेर गृहमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शन गरिरहेका थिए। हाल उनीहरूलाई आवश्यक अनुसन्धानका लागि हिरासतमा राखिएको छ। पछिल्ला केही दिनदेखि सेयर कारोबारमा विवादित व्यापारीसँगको सम्भावित साझेदारीको विषय सार्वजनिक भएपछि गृहमन्त्री गुरुङको आलोचना बढ्दै गएको छ।
युवा नेताहरू, नेविसंघका युवा नेताहरू यति बेला प्रधानमन्त्री कार्यालयमा आइपुगेका छन्, देख्न सक्छौँ। सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालय अगाडि देख्न सक्छौँ, यहाँ सिंहदरबार अगाडि, प्रधानमन्त्री कार्यालय बाहिर।